जय श्रीमन्नारायण। राधे राधे। जय श्री सीताराम। जय जय भुवनेश्वरी देवीको जय होस्, वैष्णवी देवीको जय होस्। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। श्रीमद्देवी भागवत महापुराणको सप्तम स्कन्धको 39औं अध्याय पाठ गर्न गइरहेको छु। यसमा देवी पूजाका विविध प्रकारहरूको वर्णन गरिएको छ। हिमालय भन्नुहुन्छ, हे देवेश्वरी, हे महेश्वरी, हे करुणा सागरा, हे अम्बिका, अब हजुरले राम्ररी यथार्थ रूपमा आफ्नो पूजा विधिको बारेमा बताइदिनुहोस्। श्री देवी भन्नुहुन्छ, हे महाराज, हे पर्वत श्रेष्ठ, म यथार्थ रूपमा जगदम्बालाई प्रसन्न पार्ने पूजा विधि बताइरहेकी छु। महती श्रद्धाका साथ तपाई यसलाई सुन्नुहोस्। मेरो पूजा दुई प्रकारका छन्, एक बाह्य, दुई आभ्यन्तर। बाह्य पूजा पनि वैदिकी र तान्त्रिकी दुई प्रकारका बताइएका छन्। हे भूधर, वैदिकी पूजा पनि मूर्ति भेदले दुई प्रकारका हुन्छन्। वेद दीक्षाबाट सम्पन्न वैदिकहरूद्वारा वैदिकी पूजा गराउनु पर्दछ र तन्त्रोक्त दीक्षाले युक्त पुरुषहरूद्वारा तान्त्रिकी पूजा गराउनु पर्दछ। यस प्रकार पूजाको रहस्यलाई नबुझिकन जो अज्ञानी मनुष्यले यसको विपरीत गर्दछ त्यसको सर्वथा अधपतन हुन्छ। त्यसमा जुन पहिलो वैदिकी पूजा बताइएको छ त्यसलाई म बताइरहेकी छु। हे भूधर, तपाईले अनन्त शिर, नेत्र तथा चरण भएका मेरो जुन महान रूपको साक्षात् दर्शन गरिसक्नु भएको छ र जो समस्त शक्तिहरूले सम्पन्न प्रेरणा प्रदान गर्ने तथा परात्पर छ, त्यसै रूपको नित्य पूजा, नमन, ध्यान तथा स्मरण गर्नुपर्दछ। हे नग, मेरो प्रथम पूजाको यही स्वरूप बताइएको छ। तपाई शान्त भएर समाहित मनले र दम्भ तथा अहंकारबाट रहित भएर त्यसको परायण गर्नुहोस्। दम्भ रहित भएर त्यसको परायण हुनुहोस्, त्यसैको यजन गर्नुहोस्, त्यसैको शरणमा जानुहोस् र चित्तबाट सदा त्यसैको दर्शन, जप, ध्यान गर्नुहोस्। अनन्य एवं प्रेमपूर्ण भक्तिबाट मेरो उपासक बनेर यज्ञहरूद्वारा मेरो पूजा गर्नुहोस् र तपस्या तथा दानद्वारा मलाई पूर्ण रूपले सन्तुष्ट गर्नुहोस्। यस्तो गरेपछि मेरो कृपाले तपाई भवबन्धनबाट छुट्नुहुनेछ। जो ममाथि निर्भर रहन्छन् र आफ्नो चित्त ममा लगाइराख्छन् ती मेरा उत्तम भक्त मानिएका छन्। यो मेरो प्रतिज्ञा छ कि म शीघ्र यस भवसागरबाट उनीहरूको उद्धार गरिदिन्छु। हे महाराज, म सर्वथा कर्मयुक्त ध्यानद्वारा अथवा भक्तिपूर्ण ज्ञानद्वारा नै प्राप्त हुन सक्दछु। म सर्वथा कर्मयुक्त ध्यानद्वारा अथवा भक्तिपूर्ण ज्ञानद्वारा नै प्राप्त हुन सक्दछु। केवल कर्महरूबाट मात्र मेरो प्राप्ति सम्भव छैन। धर्मबाट भक्ति उत्पन्न हुन्छ र भक्तिबाट परब्रह्मको ज्ञान प्राप्त हुन्छ। श्रुति र स्मृतिद्वारा जे जति पनि प्रतिपादित गरिएका छन् त्यसैलाई धर्म भनिएको छ। अन्य शास्त्रहरूद्वारा जे निरूपण गरिएका छन् त्यसलाई धर्माभास भनिन्छ। म सर्वज्ञ तथा सर्वशक्ति सम्पन्न भगवतीबाट वेद उत्पन्न भएको हो र यस प्रकार ममा अज्ञानताको अभाव रहेका कारण श्रुति पनि अप्रामाणिक होइन। श्रुतिका अर्थलाई लिएर नै स्मृतिहरू प्रकट भएका हुन्। अतः श्रुति र मनु आदि स्मृतिहरूको प्रामाणिकता स्वयं सिद्ध छ। स्मृति आदिमा कतै कतै कटाक्षपूर्ण वामाचार सम्बन्धी वेद विरुद्ध बताइएका कुरालाई पनि मानिस धर्मको रूपमा स्वीकार गर्दछन्, तर वैदिक विद्वानहरूद्वारा त्यो अंश कहिल्यै पनि ग्राह्य छैन।
अन्य शास्त्रकर्ताहरूका वाक्य अज्ञानमूलक पनि हुन सक्दछन्। अतः अज्ञान दोषबाट दूषित हुनाको कारण उनीहरूको उक्तिको कुनै प्रामाणिकता छैन। यसैले मोक्षको अभिलाषा राख्नेले धर्मको प्राप्तिका लागि सदा वेदको आश्रय ग्रहण गर्नुपर्दछ। जुन प्रकार लोकमा राजाको आज्ञाको अवहेलना कहिल्यै गर्न सकिन्न, त्यसै प्रकार मनुष्य म सर्वेश्वरी भगवतीको आज्ञा स्वरूपिणी त्यस श्रुतिको त्याग कसरी गर्न सक्दछन्? मेरो आज्ञाको पालनका लागि नै त ब्राह्मण र क्षत्रिय आदि जातिहरू मद्वारा सृजित गरिएका हुन्। अब मेरा श्रुतिका वाणीको रहस्य बुझ्नुहोस्। हे भूधर, जब जब धर्मको हानि हुन्छ र अधर्मको वृद्धि हुन्छ, तब तब म विभिन्न अवतार धारण गर्दछु। हे राजन, यसै कारण देवता र दैत्यहरूको विभाग भएको छ। जो मानिस ती धर्महरूको सदा आचरण गर्दैनन्, तिनलाई शिक्षा दिनका लागि मैले अनेक नरकहरूको व्यवस्था गरेकी छु, जसलाई सुन्नाले मात्र पनि भय उत्पन्न हुन्छ। जो मानिस वेद प्रतिपादित धर्म परित्याग गरी अन्य धर्मको आश्रय लिन्छ, राजाले यस्ता अधर्मीहरूलाई आफ्नो राज्यबाट निष्कासित गर्नुपर्दछ। ब्राह्मणले ती अधर्मीहरूलाई सम्भाषण गर्नु हुँदैन र द्विजगणले उनीहरूलाई आफ्नो पंक्तिमा बसाउनु हुँदैन। यस लोकमा श्रुति स्मृति विरुद्ध नाना थरी अन्य जति पनि शास्त्र छन्, ती हर प्रकारले तामस हुन्। वाम, कापालक, कौलक र भैरवागम। वाम, कापालक, कौलक र भैरवागम यस्ता शास्त्र छन् जो मोहमा पारिदिनका लागि शिवजीद्वारा प्रतिपादित गरिएका हुन्। यसबाहेक अरू कुनै पनि कारण छैन। वेद मार्गबाट च्युत हुनाको कारण जो उच्च कोटिका ब्राह्मण दक्ष प्रजापतिको श्रापबाट, महर्षि भृगुको श्रापबाट र महर्षि दधीचीको श्रापबाट दग्ध भएका थिए, उनीहरूको उद्धारका लागि भगवान शंकरले सोपान क्रमले शैव, वैष्णव, सौर, शाक्त तथा गाणपत्य आगमहरूको रचना गर्नुभयो। तिनमा कतै कतै वेद विरुद्ध अंश पनि बताइएका छन्। वैदिकहरूले त्यस अंशलाई ग्रहण गरेमा कुनै दोष लाग्दैन। वेददेखि सर्वथा भिन्न अर्थलाई स्वीकार गर्ने अधिकार द्विजलाई छैन। वेदाधिकारबाट रहित व्यक्ति मात्र त्यसलाई ग्रहण गर्ने अधिकारी हुन्। अतः वैदिक पुरुषले पूरा प्रयत्नका साथ वेदको मात्र आश्रय ग्रहण गर्नुपर्दछ, किनभने वेद प्रतिपादित धर्मले युक्त ज्ञानले नै परब्रह्मलाई प्रकाशित गर्न सक्दछ। सम्पूर्ण इच्छाहरूलाई त्यागेर मेरै शरणमा परेका सबै प्राणीहरूमाथि दया गर्ने, मान अहंकारबाट रहित मनबाट मेरै चिन्तन गर्ने, ममा नै आफ्नो प्राण समर्पित गर्ने तथा मेरा स्थानहरूको वर्णन गर्नमा संलग्न रहने जो सन्यासी, वानप्रस्थ, गृहस्थ र ब्रह्मचारी मेरो ऐश्वर संज्ञक योगको सदा भक्तिपूर्वक उपासना गर्दछन्। ममा निरन्तर अनुरक्त रहने ती साधकहरूका अज्ञानजनित अन्धकारलाई म ज्ञानरूपी सूर्यको प्रकाशद्वारा नष्ट गरिदिन्छु, यसमा सन्देह छैन। हे पर्वतराज, यस प्रकार मैले पहिलो वैदिक पूजाको स्वरूप संक्षेपमा वर्णन गरिदिएँ। अब दोस्रो पूजाको विषयमा बताइरहेकी छु। मूर्ति, वेदी, सूर्य, चन्द्रमण्डल, बाणलिङ्ग, यन्त्र, महापट अथवा हृदय कमलमा सगुण रूप भएकी परात्पर भगवतीको यस प्रकार ध्यान गर्नु कि उहाँ करुणाले परिपूर्ण हुनुहुन्छ, तरुण अवस्थामा विद्यमान हुनुहुन्छ, अरुण समान अरुण आभाले युक्त हुनुहुन्छ र सौन्दर्यका सारा तत्त्वको सीमा हुनुहुन्छ। उहाँका सम्पूर्ण अङ्ग परम मनोहर छन्।
उहाँ श्रृङ्गार रसले परिपूर्ण हुनुहुन्छ तथा सदा भक्तहरूको दुःखबाट दुखी रहने गर्नुहुन्छ। ती जगदम्बाको मुखमण्डल प्रसन्नताले युक्त रहन्छ। उहाँले शिरमा बाल चन्द्रमा तथा मयूरको प्वाँख धारण गर्नुभएको छ। उहाँले पाश, अङ्कुश, वर तथा अभय मुद्रा धारण गर्नुभएको छ। आनन्दमय रूपले सम्पन्न हुनुहुन्छ। यस प्रकार ध्यान गरी आफ्नो वित्त सामर्थ्य अनुसार विभिन्न उपचारहरूद्वारा भगवतीको पूजा गर्नुपर्दछ। जबसम्म अन्तः पूजामा अधिकार हुँदैन तबसम्म यो बाह्य पूजा गर्नुपर्दछ। पुनः अन्तः पूजामा अधिकार भएपछि त्यस बाह्य पूजालाई छोडिदिनु पर्दछ। जुन आभ्यन्तर पूजा छ त्यो ज्ञान रूप म ब्रह्ममा चित्तको लय हुनुलाई भनिएको छ। उपाधिरहित ज्ञान नै मेरो परम रूप हो। अतः मेरो ज्ञानमय रूपमा आफ्नो आश्रयहीन चित्त लगाइदिनु पर्दछ। यस ज्ञानमय रूप बाहेक यो मायामह जगत पूर्णतः मिथ्या हो। अतः भवबन्धन नाशका लागि एकनिष्ठ तथा योगयुक्त चित्तद्वारा म सर्वसाक्षिणी तथा आत्मरूपिणी भगवतीको चिन्तन गर्नु पर्दछ। हे पर्वत श्रेष्ठ, यसपछि म बाह्य पूजाको विस्तारपूर्वक वर्णन गर्दैछु, तपाई सावधान मनले सुन्नुहोस् भन्दै यो 39औं अध्याय पनि सम्पन्न भयो। जय होस्, मङ्गलै मङ्गल होस्। देवी भगवतीको जय जय होस्, वैष्णवी देवीको जय जय होस्। भिडियो सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय श्रीमन्नारायण।